हेलो, एक्सन नेपाल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म तपाईँहरूलाई गोलभेडा र सुगरले कसरी स्क्रब गर्न सकिन्छ भन्ने बारे जानकारी दिँदैछु। यो हो सुगर, यो हो गोलभेडा। यो गोलभेडा एउटा सिङ्गो गोलभेडालाई लिनुहोस्, त्यसै गरी यसलाई हाफ हुने गरी काट्नुहोस्। हामीसँग दुईवटा टुक्रा हुन्छ, त्यसमा चाहिँ एउटालाई तपाईँले स्क्रबको रूपमा प्रयोग गर्नुहोस्। यो थोरै चिनी छ जुन हामीले लिएको, त्यो चिनीलाई राख्नुहोस् र राखिसके पछाडि यसलाई स्क्रब तपाईँले हातमा, गोडामा, तपाईँको अनुहारमा जहाँसुकै पनि यसलाई स्क्रबको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। यसले चाहिँ तपाईँको फेस डढेको छ घामबाट, तपाईँको हात डढेको छ, तपाईँको खुट्टालाई घामले इफेक्ट पारेको छ भने चाहिँ यसले तपाईँलाई ग्लोइङ दिनलाई चाहिँ धेरैभन्दा धेरै मद्दत गर्दछ। एकचोटि प्रयोग गरेर हेर्नुहोस्, धेरै राम्रो छ यसको रिजल्ट। प्लस तपाईँले यो अर्को जुन भाग छ हामीले अघि काटेको भाग, त्यो भागलाई चाहिँ पहिला स्क्रब गरिसके पछाडि सफा पानीले धुनुहोस्। धोइसके पछाडि चाहिँ यो जुन अर्को भाग गोलभेडाको हामीसँग छ त्यसलाई चाहिँ तपाईँले फेस प्याकको रूपमा प्रयोग गर्न सक्नुहुन्छ, जुन चाहिँ 10 देखि 15 मिनटसम्म फेसमा लगाएर छोडिदिनुहोस्। यतिकै 10-15 मिनटपछि चाहिँ सफा चिसो पानीले तपाईँले धुनुहोस्। रिजल्ट एकदमै राम्रो आउँछ। कन्टिन्युसली यसलाई प्रयोग गर्दै जानुभयो भने तपाईँले रिजल्ट छिटै नै पाउन सक्नुहुन्छ, तर यसलाई छोड्नुभयो भने चाहिँ रिजल्ट तपाईँले पाउन अलिकति गाह्रै हुन्छ। सो प्रयोग गरेर हेर्नुहोस्, एकदमै धेरै राम्रो रिजल्ट दिन्छ यसले। यस्तै यस्तै भिडियोहरू अरू हेर्नको लागि मेरो च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। हस्, धन्यवाद।